अब पूर्वाधार पर्यटन भन्ने छुट्टै त भएन हैन, पर्यटनले पनि त्यही एकीकृतै पूर्वाधार प्रयोग गर्ने भयो। पूर्वाधारमा सडक, हवाई हुने विशेष त्यो कनेक्टिभिटीको हिसाबमा त्यो भइ नै हाल्यो। अनि हाम्रो लागि स्पेसल भनेको पदमार्गहरू हैन, जसले ट्रेकिङमा रुचाउनुहुन्छ उहाँहरूको लागि पदमार्गहरू स्पेसल हुने भयो। अनि खास गरी दूरी छुट्याउने खालका अरू ट्रान्सपोर्टेसन मिन्सहरू, केबल कार्यहरू भए, यो अपर्याप्तै छन् अहिले नेपालमा।
हुन सकेन।
पूर्वाधार भिजिबल कुरा हो हेर्नुहोस् हैन, पूर्वाधार त देखिन्छ नि हैन, पर्याप्त र अपर्याप्त भन्ने कुरा अरू विषयवस्तु भइदिएको भए यहाँले भने जस्तै केलाई पर्याप्त केलाई अपर्याप्त भन्ने हुन्थ्यो।
हजुर,
पूर्वाधार त देखिन्छ नि, हामीसँग कति एयरपोर्ट छन्, कति राजमार्गहरू छन्, कति शाखा बाटाहरू छन्, टुरिस्ट डेस्टिनेसनमा पुग्ने पहुँच मार्गहरू कति छन्, कति पदमार्गहरू छन्, यो त क्लियरै छ नि त हैन। एउटा पूर्व पश्चिम हाइवेको पनि हालत त्यस्तो छ, एयरपोर्टहरू सञ्चालनको पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। हामीसँग 66वटा एयरपोर्टहरू छन् हैन, ती सबै पूर्ण रूपमा सञ्चालन छैनन्। अब एयरपोर्ट भएर भएन फेरि प्लेन हुनु पर्यो हैन, बाटो बनेर भएन फेरि त्यो अरू बाटोमा गुड्ने सवारी साधनहरूको गुणस्तरीयता पनि हुनु पर्यो। यो पर्यटनको पूर्वाधार या पूर्वाधार मात्रै पनि कुरा गर्दाखेरि यो के इन्टिग्रेटेड हुँदो रहेछ क्या, यसको क्वालिटीको कुरा, क्वान्टिटीको कुरा, यसको एक्सेसको कुरा। फेरि बाटो भएर मात्रै भएन, त्यो बाटोको एक्सेस सबै जनतालाई छ कि छैन भन्ने कुरा। उदाहरणको लागि प्लेन हवाईजहाज चल्यो, तर हवाईजहाजमा त्यो सबै मान्छेको लागि पहुँच छ कि छैन, सर्वसुलभ छ कि छैन हैन। अब जस्तै हाम्रो डोल्पामा एयरपोर्ट छ, तर त्यहाँ रेगुलर प्लेन जान्छ कि जाँदैन भन्ने कुरा हो। एयरपोर्ट बन्यो फाइन, पूर्वाधार देखियो, तर विमान गएन भने त त्यो पूर्वाधारको उपयोग भएन। त्यसैले मल्टिपल फ्याक्टर्सहरू एसोसिएटेड हुन्छ। मैले अघि पनि भने पूर्वाधार भनेको एकीकृत पूर्वाधार हो र त्यो एकीकृत पूर्वाधार पनि गुणस्तरीय र पहुँचयोग्य हुनु पर्यो। जुन अहिलेको एसेसमेन्ट गर्ने हो भने त्यो म फेरि पनि भन्छु त्यो पर्याप्त छैन। यस्तो छ, हामीले हाम्रो मन्त्रालय या विभागले गर्ने काम भनेको पर्यटकको सङ्ख्या ल्याउने, पर्यटन प्रवर्धन गर्ने, टुरिस्टको डेस्टिनेसनहरू प्रमोट गर्ने। जुन हाम्रा हिमालहरू छन् एउटा डेस्टिनेसन होला, प्राकृतिक कुराहरू छन्, धार्मिक कुराहरू छन्, यी सबै कुराहरूमा प्रमोसन गरेर पर्यटकहरू भित्र्याउने काम हो। तर त्यो भित्र्याउनको लागि मैले अघि नै भने जस्तै एउटै पक्ष प्रभावित छैन हैन। त्यो पर्यटन यस्तो विषय हो कि हरेक व्यक्तिले गर्ने अन्तर्क्रियाले, पर्यटकसँग गर्ने त्यो व्यक्तिको अन्तर्क्रियाले पनि पर्यटनलाई प्रभाव पार्छ। पूर्वाधार त भयो नै, त्यो त विशाल पक्ष भयो होइन, तर उसले खाना खान जाने ठाउँमा खानाको गुणस्तरले, उसले सुत्ने ठाउँमा सुत्ने कक्षको गुणस्तरले, उसलाई खाना दिने मान्छेको अन्तर्क्रियाले होइन, त्यसले पनि उसलाई असर गर्छ। त्यसैले बृहत्तम विषय हो पर्यटन। एउटै पक्षलाई मात्र हेरेर हामीले दशक घोषणा गऱ्यौँ, त्यो लक्ष्य प्राप्त गर्न सकेनौँ, या यति पर्यटक ल्याउँछौँ भन्यौँ त्यो ल्याउन सकेनौँ भन्ने कुराहरूमा क्वान्टिटेटिभ टार्गेट मिट भएन भन्ने कुरो त फेरि देखियो, त्यो सही पनि हो। तर यससँग जोडिएका अन्य कुराहरू, अन्य विषयगत मन्त्रालयहरू, विषयगत सरकारहरू, निजी क्षेत्रहरू, सार्वजनिक निकायहरू, इभन अन्तर्राष्ट्रिय कम्युनिटीहरू, अन्तर्राष्ट्रिय राजनैतिक सामरिक कुराहरूले पनि प्रभाव पार्छन्। हामी लागिरहेकै छौँ नेपालको टुरिज्म प्रमोसन गर्नको लागि। नेपालको टुरिज्म फर what हैन, अहिले हामीले भन्दै आइरहेको छौँ नेचुरल भनिरहेको छौँ, स्पिरिचुअलमा हामी बिस्तारै टर्नओभर भइरहेछौँ, हामी सोसल पक्षमा पनि जोडिरहेछौँ, हाम्रो कल्चरल कुराहरू छ, एथनिक डाइभर्सिटीहरू छ, हाम्रा रिचुअल्सहरू छन्, त्यो पनि सेल गरौँ भनिरहेछौँ। तर अहिले हामीले 100 इयर्सदेखि भनेको त हाम्रो पर्यटन भनेको त हामीले माउन्टेनियरिङ मात्रै भन्यौँ होइन। त्यसैले एउटातिर प्रोडक्टहरूको डाइभर्सिफिकेसन गर्नुपर्ने छ टुरिज्म प्रमोसनको लागि होइन, र अर्को त्यो डाइभर्सिफिकेसनमा अघि यहाँले भने जस्तै इन्फ्रास्ट्रक्चरलाई इन्टिग्रेट गर्नु पर्यो, हाम्रो सोसल सिस्टमलाई इन्टिग्रेट गर्नु पर्यो, गभर्नेन्स सिस्टमलाई पनि इन्टिग्रेट गर्नु पर्यो होइन, अनि प्राइभेट सेक्टरलाई पनि इन्टिग्रेट गर्नु पर्यो, किनभने गभर्मेन्टले आफै सबै काम गर्दैन। जस्तो हस्पिटालिटी सेक्टरमा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट छ, उहाँहरू भनिरहेछ हामी 30-30 लाख मान्छेहरूलाई काठमाडौँ लगायतका महत्त्वपूर्ण सहरहरूमा एकोमोडेट गर्न सक्छौँ भन्नुहुन्छ। हामी कहाँ आइरहेको छन् 12, 11, 12 लाख होइन। त्यो भयो भने त हस्पिटालिटीको लागि अन्डर क्यापासिटी भयो। तर अब एयरपोर्टको क्षमता के हो त? फेरि होटेलले राख्यो भन्दैमा एयरपोर्टले सक्छ कि सक्दैन, ल्याउन सक्छ कि सक्दैन क्यारिङ क्यापासिटी। अनि त्यो फेरि त्यो आएको मान्छेलाई फेरि हामीले यहाँ काठमाडौँमा राखेर भएन, सोलुखुम्बु लान सक्छौँ कि सक्दैनौँ, या दार्चुला लान सक्छौँ कि सक्दैनौँ, या ताप्लेजुङ लान सक्छौँ कि सक्दैनौँ। त्यो इन्टरनल कनेक्टिभिटी, एक्सटर्नल कनेक्टिभिटी पनि यो जरुरी पर्छ। यसैले मैले सुरुमै भने जस्तै यो मल्टी डाइमेन्सनल कुराहरू हो टुरिज्म।
यसलाई सिङ्गल र आइसोलेसन र आइसोलेटिभ पर्सपेक्टिभबाट हेऱ्यो भने रियल एनालाइसिस हुँदैन। अब हाम्रो अहिलेसम्म भन्दै आएको हामीले नेचुरल रूपमा नेपाल ब्युटी छ, प्राकृतिक रूपमा सुन्दर छ, हेर्न आउनुहोस् भन्ने हो, होइन? प्राकृतिक रूपमा हेर्न आउने मान्छेले पनि दुःखै पाउन त आउँदैन नि, होइन? ल मानिलिनु कि हिमालय हेर्न गयो, सुत्ने व्यवस्था छ कि छैन, खाने व्यवस्था छ कि छैन, पिउने पानीको व्यवस्था छ कि छैन, ऊ सेफ्टी रूपमा आफ्नो घर फर्किन पाउँछ कि पाउँदैन, उसलाई त्यहीँ केही भइहाल्यो भने मेडिकल फेसिलिटी छ कि छैन भन्ने कुरा भयो नम्बर 1। नम्बर 2, अनि अर्को हामीले अहिले हामी रिलिजियस टुरिज्ममा हाम्रो बुद्ध, सीता, हाम्रो पशुपतिनाथ, जहाँ हाम्रो फेरि छिमेकी देशहरू दुइटै एकदमै कनेक्टेड छन्, ठुला जनसङ्ख्या, ठुलो जनसङ्ख्या भएका ठुला देशहरू छन्, त्यसलाई अर्को हामीले धार्मिक पर्यटन पनि भनेर वर्षौँदेखि हामी लागिरहेका छौँ।
करेक्ट।
तर त्यो धर्ममा आउने मान्छेहरूलाई पनि त्यो आध्यात्मिक जागरण गराउनेको लागि त्यो स्थानहरू पर्याप्त छन् कि छैन? बुद्ध कपिलवस्तु लुम्बिनी आयो, ध्यान गर्ने ठाउँ छ कि छैन? होइन? पशुपतिनाथमा आयो, शुद्ध पानीले स्नान गर्न पाउँछ कि पाउँदैन? यो यस्ता कुराहरू छन्। अब अहिले हामीले त्यहाँबाट फेरि बिस्तारै आएर अब हामीले स्पिरिचुअलिजम लागि पनि नेपाल ध्यान केन्द्र गर्ने, योगा सेन्टर बनाउने भनेर पनि कन्सेप्ट हामीले ल्याएको छौँ। अब त्यसको लागि पनि त्यो मेडिटेसन कक्षाहरू छन् कि छैन, मेडिटेसन गराउनको लागि प्रशिक्षक छ कि छैन, होइन? मेडिटेसन गराउनको लागि प्राइभेट सेक्टरहरू रेडी छ कि छैन, सबै गभर्मेन्टले गर्ने कुराहरू भएन। त्यसैले मेरो विचारमा अहिले हामीले माउन्टेनियरिङ या नेचुरल त छँदैछ, नेचुरललाई बिस्तारै सिफ्ट गरेर हामी कल्चरल, रिलिजियस, सोसल, होइन, स्पिरिचुअल डाइभर्सिटी गर्नुपर्नेछ। अर्को अब साहसिक पर्यटन पनि हाम्रो एकदम इम्पोर्टेन्ट पक्ष हो, होइन?
साइज पार्ट
अहिले बन्जी जम्पिङहरू बढिरहेको छ, स्काई ड्राइभिङहरू बढिरहेको छ, त्यस्तै गरेर यो रोपवेहरू बढिरहेको छ, अनि हाम्रा त्यो साउथ नर्थ बग्ने नदीहरूमा ऱ्याफ्टिङहरू, कायाकिङहरू यो पनि बिस्तारै बढिरहेको छ। त्यो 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 पोटेन्सियललाई हेरेर नयाँ प्रडक्टहरू। फेरि अर्को इम्पोर्टेन्ट कुरा के हो भने न्यू जेनेरेसनले के चाहन्छ भन्ने कुरा हो, होइन? हिजो 50 इयर्स अगाडिको जेनेरेसनले ट्रेकिङ रुचाउँथ्यो भने अहिलेको जेनेरेसनले रुचाउँछ कि रुचाउँदैन, त्यो पनि एसेसमेन्ट गर्नुभयो। त्यसलाई मार्केट एसेसमेन्ट गरेर त्यो अनुरूपको हाम्रो टुरिस्टको प्याकेज निर्माण गर्नुपऱ्यो। त्यो हिसाबमा हामी काम गरेर आएको छौँ। केही कमजोरीहरू छन्, समन्वयको कमजोरीहरू छ, नयाँ डेस्टिनेसनहरूको प्रमोटको कुराहरू छ। अब अहिले त टुरिज्म भनेकै मान्छेले के सोध्छ भने काठमाडौँ, चितवन, पोखरा, होइन? यो त नेपालको विदिन कन्ट्रीको मोबिलिटी भएन टुरिस्टको भने, अर्थात् काठमाडौँ ओर्लिएको टुरिस्ट झापा पुगेन, धनगढी पुगेन भने उसले गर्ने खर्चको पनि त होइन असन्तुलन भयो नि, त्यसले पनि त इकोनोमीमा पनि गुड कन्ट्रिब्युसन एउटै ठाउँमा गर्यो कि, त त्यसैले त्यो कुराहरू पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले सरकारले हाम्रो नेपालको इन्फ्रास्ट्रक्चरमा सरकारले आफै गरिरहेको छ, जस्तै बाटो होला, एयरपोर्टहरू होला, होइन, ठुला ठुला पूर्वाधारहरू सरकारले लगानी गरिरहेछ, नेतृत्वदायी भूमिका छ। तर अर्को हस्पिटालिटी सेक्टरहरूमा, होटल रेस्टुरेन्टहरूमा निजी क्षेत्रहरू छन्, होइन, प्राइभेट कम्पनीहरूले नै उनीहरूले गरिरहेको छन्। अहिले गुड सामञ्जस्यता भइरहेको छ। अब टुरिज्ममा गभर्मेन्ट आफैले इन्भेस्ट गर्ने, आफैले लिड गर्ने हुँदा पनि सक्दैन, संसारमा कहीँ पनि छैन। गभर्मेन्टले सहजीकरण गर्ने, नेतृत्वदायी भूमिका गर्ने, आवश्यक नीति बनाइदिने, त्यो इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने र प्राइभेट सेक्टरले नै लिड गर्ने हो। र नेपालको प्राइभेट सेक्टरले नै टुरिज्मलाई लिड गरेको छ भन्छु मैले, होइन? त्यो माउन्टेनियरिङको कुराहरू होस् या ट्रेकिङको कुराहरू होस् या चाहिँ अघि मैले भने जस्तै यो कायाकिङ, ऱ्याफ्टिङको कुराहरू होस्, प्राइभेट सेक्टर नै अग्रणी भूमिका छन्। अब अहिले हामीले नयाँ नीति पनि बनाउँदैछौँ, नयाँ ऐन पनि बनाउँदैछौँ, पर्वतारोहण नियमावली पनि पास भएको छ। त्यो सहजीकरण गर्ने र अन्तर्राष्ट्रिय बजारको प्रमोसन चाहिँ हामीले गरिदिने। फेरि विदिन कन्ट्रीको म्यानेजमेन्ट, विदिन कन्ट्रीको लिड रोल चाहिँ प्राइभेट सेक्टरले गर्छ, तर इन्टरनेसनल प्रमोसन गरिदिने काम चाहिँ फेरि गभर्मेन्टको हुन आउँछ। अहिले त हामीलाई किनभने त्यो केबल कारको अनुमति दिने बनाउने अर्को निकाय छ, हामी प्रत्यक्ष जोडिँदैनौँ, पहिला विभागले नै अनुमति दिन्थ्यो। तर टुरिस्ट डेस्टिनेसन प्लेस त घोषणा भएकै पनि हुन्छन्, प्राइभेट सेक्टरले पनि पोटेन्सियल सेक्टर हेरेकै हुन्छ। अब हामीले इन्फर्मली अरू त्यो केबल कार बनिसके पछाडि त्यसको प्रचार प्रसार गर्ने कुरा पनि त हामी गरिदिनै हाल्छौँ। त्यो टुरिज्म होइन डेस्टिनेसन भयो नि त त्यो, तर त्यो कन्स्ट्रक्सनको बेलामा हाम्रो समन्वय हुँदैन।
पहिला चाहिँ यहीँबाटै अनुमति हुनेछ
अलिक धेरै पहिला, अहिले चाहिँ कार्यविभाजन नियमावली अनुसार सङ्घीय मामिलाले हेर्छ।
भन्ने पनि छ त्यसमा।
हेर्ने हो भने त त्यो मिन्स अफ ट्रान्सपोर्टेसन हो, त्यसमा त टेक्निकल नलेज भएकै इन्जिनियरिङकै चाहिनु पर्यो होइन। हाम्रो यहाँ हुनुपर्छ भन्ने मलाई लाग्दैन कि हामीले त डेस्टिनेसन पो बनाउने हो त, त्यो डेस्टिनेसनमा जाने, जस्तै उदाहरणको लागि सगरमाथामा जाने बाटो बनाउनु पऱ्यो भने त हामीले बनाउने होइन नि, सडक विभाग छ नि त, होइन। त्यसैले अब त्यो कसरी त्यहाँ गयो त्यो बारेमा म केही भन्दिनँ, मलाई थाहा छैन। तर हाम्रोले यहाँ हुनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने यो चाहिँ इन्जिनियरिङको पार्ट हो, होइन। इन्जिनियरिङ क्यापेसिटी भएको कुनै इन्स्टिट्युसनले हेरे हुन्छ। अब समन्वय त सबैसँग गर्नु पऱ्यो, होइन। त्यो त समन्वय त आइआरआर आउँछ कि आउँदैन, इन्भेस्टमेन्ट कसरी इन्स्योर हुन्छ, त्यसको प्रोफिट डिस्ट्रिब्युसन कसरी हुन्छ, लोकल लेभलको मान्छेले कसरी लाभ पाउँछन्, संयुक्त सम्पूर्ण रूपमा राष्ट्रले नै कसरी त्यसले प्रोफिट गेन गर्छ भन्ने कुरामा समन्वय हामीलाई बोलाए पनि हामी पनि छलफलमा हुनु पऱ्यो। तर त्यो स्पेसिफिक हेर्नुपर्छ भन्ने कुरामा त त्यसमा केही छैन, जसले हेरे पनि भयो। गभर्मेन्ट निकायहरू हुन्, they all have their own capacity, होइन। यो यसमा अलि हामी क्लियर हुनुपर्छ। हामीले के हो भने भुटानले क्वालिटी टुरिज्म भनेर जोड दिइरहेछ। हामीले क्वालिटेटिभ मान्छे गर्ने हो क्या। ऊ कति दिन बस्यो, 2 वर्ष 2 महिनै बस्यो, केही खर्चै गरेन भने त डजन्ट म्याटर नि, होइन। पर्यटकले यहाँ के कन्ट्रिब्युट गर्छ भन्ने कुरा हो। पर्यटक एकै दिन बसेर पनि टन्न खर्च गरेर जान सक्छ, होइन। एक महिनै बसेर पनि खर्च गर्दैन भने त जरुरी छैन नि त।
होइन,
बसाइमा हामीले ध्यान दिनु हुँदैन, तर क्वालिटीको टुरिज्म ल्याउनु पर्यो। क्वालिटेटिभ टुरिज्मको लागि यहाँ हामीले पर्याप्त अप्सनहरू पनि दिनु पर्यो नि। यहाँ आएर गर्ने के त, पशुपति हेर्न आउँछ फर्किन्छ त, स्वाभाविकै हो नि।
त्यहाँबाट अर्को नाथमा त पुग्दैन ऊ।
अर्को त उसले उसको रुचिको क्षेत्र हुनु पऱ्यो नि। पशुपति सँगसँगै अरू हाम्रा क्रियाकलापहरू हामीले अघि मैले भने नि मेन्युहरू बढाउनु पऱ्यो कि। मेन्यु बढ्यो भने त ऊ बस्छ नि त। पशुपति गइसकेपछि ओहो म मुक्तिनाथ जाउँ पार्नु पऱ्यो, मुक्तिनाथ गइसकेपछि ओहो माथि मुस्ताङसम्म पुगिहाल्छु, अप्पर मुस्ताङ भन्नु पऱ्यो, अनि पो बस्ने भयो त। त्यसैले हामीले गर्ने भनेको हाम्रो टुरिस्टको प्रोडक्टको डाइभर्सिटी नै हो क्या यो। अनि ऊ आफै बस्छन् क्या भोलि। अब माउन्टेनियरिङमा मान्छे 1-2 महिना बस्छ नि त, किनभने लाग्छ नि त, होइन। त्यो भोलि आज आउँछ भोलि जान्छ भनेर त माउन्टेनिङमा आउँदैन। ट्रेकिङमा आउने मान्छे अन्नपूर्ण सर्किटमा ट्रेकिङ गर्न आयो भने त 15 दिन बस्ला। So these are the some, होइन। हामीले हाम्रो सरकार, तिनै तहका सरकारले हाम्रो पहिलो प्राथमिकता बाटो बनायौँ, होइन। बाटो बनाएपछि स्वभावले पदयात्रा गर्ने मान्छेहरू गाडीमा जाने भए। दुईवटा थरी तर्क छन्। एक थरी के भन्छ भने पदयात्रा गर्ने पदयात्रै गर्छन्, पदयात्रा गर्न नसक्नेहरू गाडीमा गएर पनि त त्यहाँ इन्जोय गर्न सक्छ नि भन्ने पनि छ, होइन। गाडी गयो भने पदयात्रा घट्ने हुँदैन, सबैले पदयात्रा गर्दैन नि। पदयात्रा गर्ने टार्गेट ग्रुपले पदयात्रा नै गर्ने हो, होइन। पदयात्रा गर्न सक्ने जस्तै वृद्धहरू मुस्ताङमा पदयात्रा गरेर जान सक्दैन, तर मुस्ताङ त वृद्धहरू पनि पुग्नु पऱ्यो नि। त्यसैले त्यो दुइटै प्यारलल सोच हो। हाम्रो सोच सोच्नुहुन्छ भने हामीले दुइटै अप्सनलाई ओपन गर्नुपर्छ र दुइटा सँगसँगै लानुपर्ने हुन्छ। बाटो बनाउँदा पदयात्रा नबनाउने भन्ने पनि होइन, दुइटै प्यारलल लानु पऱ्यो। तर पदयात्राको रुट बेग्लै हुनु पऱ्यो, बाटोको रुट बेग्लै हुनु।
तर कतिपय अवस्थामा त्यही रुटहरू पनि मासिए भन्ने टाइपको छ।
त्यो मास्नु हुँदैन। त्यसको लागि प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार सबै जिम्मेवार हुनुपर्छ।
यो पछिल्लो, खास गरी यो पछिल्लो 6 वर्षमा खास गरी सङ्घीयतामा गइसकेपछि चाहिँ पूर्वाधारका नाममा भ्यू टावरहरू बन्ने, मिनी ग्रेट वालहरू बन्ने खाल र त्यसले चाहिँ कतिपय अवस्थामा प्राकृतिक सौन्दर्यता पनि मास्यो भन्ने गुनासो पनि छ। यसले चाहिँ ती पूर्वाधारले चाहिँ कति बेनिफिट गरेका छन्, कति नोक्सानी गरेका छन् वा कसरी लिनुभएको छ यसलाई?
त्यो त मैले थाहा पाउँदिनँ। अब कहाँ भ्यू टावर बन्यो, त्यसले के गर्यो भन्ने कुरो त मैले जवाब दिन सक्दिनँ, होइन। कुनै ए भन्ने ठाउँमा भ्यू टावर बन्यो, त्यसले के रिटर्न दियो भने त म भन्दिनँ। तर यसलाई इन प्रिन्सिपल इन जेनरल कुरा गर्ने हो भने एसेसमेन्ट गर्नुपर्ने हुन्छ। डाँडा डाँडामा भ्यू टावर चाहिन्छन् कि चाहिँदैनन्, के हेर्ने हुन्, त्यो सबै मान्छेहरू जो जो हामी गभर्मेन्ट र प्राइभेट सेक्टरको मेन स्ट्रिमिङमा छौँ, त्यो सबैले सोच्नुपर्छ। त्यो त आम सोचाइ नै त्यही छ नि। तपाईँले भन्नुभयो जस्तै भ्यू टावरले के रिटर्न दियो त, होइन। भ्यू टावरले इभन त के हो भने टुरिज्ममा इन्भेस्ट भइसकेपछि रिटर्न हुनु पऱ्यो। इभन त्यो रिलिजनमा होस्, इभन नेचरमा होस्, इभन अरूमा होस्, हामीले रिटर्न नदिने ठाउँमा लगानी गर्नुहुन्न भन्ने कुरामा त त्यो सर्वस्वीकार्यता नै हो नि। र हाम्रा कतिपय संरचनाहरू रिटर्न त के मेन्टेनेन्स नभएर त्यत्तिकै वेस्टेजमा छन् नि त, होइन। त्यो त ओपनै कुरा छ, त्यसमा मेरो केही बोल्नु छैन। तर हामीले त्यो गर्दैनौँ, त्यो गर्नु हुँदैन र त्यो गरिरहनेहरूले पनि सोच्नुपर्छ भन्ने कुरो हो। नीति त हाम्रा राम्रै छन्, होइन, नीति नराम्रा होइनन्। तर नीतिको इम्प्लिमेन्टेसनको पार्ट, इम्प्लिमेन्टेसनमा हामी त्यो इम्प्लिमेन्टिङ एजेन्सीहरूको कोअर्डिनेसनको पार्ट र त्यो इम्प्लिमेन्टिङ फेरि त्यो लाभग्राहीको ग्रुपको संलग्नता छ कि छैन भन्ने पार्टमा ल्याप्सेस चाहिँ छ। त्यो फेरि धेरै त्यसमा बनावटी कुरा गर्न जरुरी पनि छैन, किनभने त्यो त रिजल्टमा देखिने कुरा हो। नीति राम्रै छन्, नीतिले त राम्रै गरौँ भनेको छ, तर कहीँ न कहीँ कार्यान्वयनको पार्टमा हामी चुकेको छौँ, होइन। त्यो कारणले त हाम्रो टुरिज्मको कन्ट्रिब्युसन उल्लेख्य रूपमा हासिल गर्न सकेका छैन। यो विषयमा चाहिँ प्राइभेट सेक्टरले पनि गभर्मेन्टले पनि, प्राइभेट सेक्टरले मैले फेरि पनि इम्फेसाइज गरेँ के हो भने लिड रोल चाहिँ प्राइभेट सेक्टरकै हो, तर त्यो प्राइभेट सेक्टरलाई अगाडि बढाउनको लागि गभर्मेन्टले पछाडि गरेर पुस गर्ने, अगाडि बसेर पुल गर्ने, इन बिट्विन गरेर सहजीकरण गर्ने काम चाहिँ गर्छ, गर्नुपर्छ। अब हामी आशा गरौँ पोजिटिभ त हुनु पऱ्यो यति हुँदा हुँदै पनि, किनभने नेपाल एउटा जम्मै दुइटै देशका मान्छेलाई मात्रै ल्यायो भने पनि हाम्रो लक्ष्य पुरा हुन्छ होइन। र सँगसँगै क्वालिटीको टुरिज्म गर्नु पऱ्यो, टुरिज्मको सेफ्टी, टुरिस्ट सेफ्टीमा ध्यान दिनु पऱ्यो टुरिज्मको। अनि त्यस पछाडि गएर त्यो टुरिज्मबाट आएको लाभको फेरि रिइन्भेस्टमेन्ट कुन क्षेत्रमा गर्ने त्यो पनि ध्यान दिनु पऱ्यो। यो तिन चारवटा कुराहरू प्याकेजमा लानुपर्छ जस्तो लाग्छ।
हस्, thank you sir.